चाहिँ पुरै कोरोनाले प्रभावित छ होइन। जस्तो यो कोरोना भाइरससँग लड्नका लागि यो गाउँपालिकामा यहाँहरूले के के कामहरू गर्नुभयो, अझै कस्ता खालका योजनाहरू चाहिँ अपनाइरहनु भएको छ, कस्ता खालको चाहिँ विधिहरू?
कोरोना भाइरस नियन्त्रणको लागि यसको रोगको प्रकृति हेरेर हामीले चाहिँ खास गरी व्यक्तिको आवागमनलाई व्यवस्थित गर्ने काम गरेका छौँ। यसको लागि हामीले हरेक वाडाबाट चाहिँ बाह्य मुलुकबाट आएका गाउँपालिका बाँके जिल्लाभन्दा बाहिरबाट आएका मान्छेहरूको अभिलेख राख्ने, पहिचान गरेर अभिलेख राख्ने काम गरेका छौँ। त्यसको लागि हामीले स्वयंसेवकहरू वाडा वाडामा परिचालन गरेका छौँ, नम्बर 1। र त्यस्तो शङ्कास्पद लागेपछि त्यसलाई काउन्सिलिङ गर्ने, फलोअप गर्ने गरिरहेका छौँ। खोज तलासको काम भइरहेको छ। त्यस्तै गरेर बाहिरबाट आएका व्यक्तिलाई सुरक्षाको लागि 4वटा क्वारेन्टाइन बनाएर स्थापना हामीले गरिसकेका छौँ। हाल क्वारेन्टाइनमा आएका मान्छेहरू बसेर आफ्नो अवधि पुर्याएर सबै आफ्नो घरमा फर्किसक्नु भएको छ। त्यसै गरेर स्वास्थ्य संस्थामा जनशक्ति परिचालन गरेको छ, सबै स्वास्थ्य कर्मीहरू अहोरात्र लागिरहनु भएको छ। त्यसै गरेर त्यसको लागि चाहिने स्वास्थ्य कर्मीको लागि चाहिने उपकरणहरू, पिपिई लगायतका उपकरणहरू, अत्यावश्यक औषधिहरू, औजारहरू हामीले समयमै व्यवस्थापन गरेर उपलब्ध गराएका छौँ। औषधि पर्याप्त मात्रामा खरिद गरेर राखेका छौँ। त्यसै गरी जनचेतनाको रूपमा सबै वाडाहरूमा जनसाधारणलाई समेत मास्कहरू वितरण गर्ने काम गरिसकेका छौँ। सचेतनाका कामहरू सञ्चार माध्यम मार्फत, माइकिङ मार्फत यसरी जनचेतनाका कामहरू गरिरहेका छौँ। त्यसै गरेर अर्को चाहिँ यो लकडाउनको कारणले गर्दा उत्पन्न परिस्थितिलाई सामना गर्नको लागि साँझ बिहान चाहिँ साग टार्न समस्या हुने वर्गको लागि भनेर काम गरी खाने दैनिक मजदुर हुनुहुन्छ, असहाय हुनुहुन्छ कोही, त्यस्ता घरमा चाहिँ घरमै गएर राहतको व्यवस्था गरेका छौँ। कुनै पनि नागरिकले चाहिँ गाउँपालिकाको भित्र भोकै बस्नुपर्ने अवस्था छैन, घरमै गएर राहत उपलब्ध हुन्छ। त्यसै गरी सबै घरको लागि भनेर नुन, तेल, साबुन हरेक घर दुरीमा हामीले वितरण गरेका छौँ गाउँपालिकाको 9वटै वडाका। त्यसै गरेर मुख्य सीमा नाका दाङ प्रवेश गर्ने सीमा पनि भएकोले यो गाउँपालिका यहाँ चाहिँ हामीले घुम्ती यो हेल्प डेस्क सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर अन्य थुप्रै कामहरू भइराखेका छन्। जनचेतना गर्ने निरन्तरता दिएको छ। यसमा चाहिँ व्यापक रूपमा कर्मचारी, जनकर्मी सबैलाई, स्वयंसेवक, आमा समूहहरू सबैलाई परिचालन गरेर
जस्तो यसमा खास गरेर कोरोनामा भनौँ न यो लामो लकडाउन भयो होइन, जस्तो अहिले गरिबहरू, विपन्न मजदुरहरूलाई अलिकति खाद्यान्नको चाहिँ समस्या देखिरहेको छ र कतिपय गाउँपालिकाले बाँडिरहेको छन्, राप्तीसोनारीले पनि बाँडिरहेको छ, पहिलो चरणको सकिसकेको छ होइन।
हजुर
अझै यसलाई चाहिँ अब यो लामैसम्म लम्बियो भने भनौँ न त्यो खाद्यान्न खास गरेर चाहिँ गाँसको लागि चाहिँ त्यो सहज व्यवस्थापनका लागि कस्तो काम भइरहेको छ अहिले यो गाउँपालिका?
हामीले मापदण्डको आधारमा एक हप्ताको लागि भनेर प्याकेज 4 थरीको प्याकेज बनाएका छौँ। त्यही आधारमा परिवार सङ्ख्या हेरेर एक हप्ताको लागि राहत प्याकेज उपलब्ध गराउँछौँ। अनि लकडाउन जसरी जसरी लकडाउन थपिन्छ त्यसै त्यसै अनुपातमा हामीहरू त्यो दोहोऱ्याएर तेह्र्याएर राहत दिने नीति अवलम्बन गरेका छौँ। राहत हाम्रो वाडा कार्यालय मार्फत एकद्वार प्रणाली मार्फत मात्रै हुन्छ, अहिलेसम्म त्यही भइरहेको छ। त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू लकडाउन कारणले गर्दा विद्यालय खुल्न सकेको छैन, त्यसको लागि रेडियो शिक्षा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कृषिको लागि अब लामो समयसम्म लकडाउन हुन सक्ने अवस्थालाई मध्यनजर गरेर तत्कालै यो खेतीपातीको सिजन पनि सुरु हुन थाल्यो, त्यस कारणले कृषिलाई पनि हामीले के कसो प्याकेज ल्याउन सकिन्छ भनेर हामीले यसमा गृह कार्य गरिरहेका छौँ।
अनि जस्तो जुन हाम्रो विपद कोष पनि खडा गरिएको थियो होइन, त्यसमा चाहिँ खास हाम्रो अहिले कति बजेटको कोष छ होइन, त्यसको चाहिँ कसरी गर्नु, त्यसमा चाहिँ बाहिरबाट पनि सहयोगहरू आइरहेको होला होइन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन भइरहेको छ?
हाम्रो गाउँपालिकाको विद्युत व्यवस्थापन कोष छ, त्यसमा यो साल चाहिँ 2 करोड रुपियाँ राख्ने भनेर गाउँसभाले निर्णय गरेको थियो। जस अनुरूप हामीले 2 करोड रुपियाँ त्यो कोषमा राखेर कति चाहिँ 65 लाख जति पहिल्यै खर्च भइसकेको थियो, बाँकी चाहिँ 1 करोड 35 लाख त्यो कोषमा छ। त्यही मार्फत राहत, अत्यावश्यक औषधि लगायतका कुराहरू खरिद गर्ने, व्यवस्थापन गर्ने काम भइरहेको छ।
जस्तो अर्को यो क्षेत्र भनेको प्राकृतिक
यसमा यो राहत वितरण कोषमा चाहिँ प्रदेश सरकारबाट 10 लाख रुपियाँ प्राप्त भएको छ। त्यस्तै अरू व्यवसाय संस्था मार्फत सानोतिनो 10-20 हजार रकमहरू प्राप्त भएका छन्।
यसलाई।